पहिलो खेलको विशाल पराजयपछि नेपाल दोस्रो खेलभन्दा अगाडि ब्याकफुटमा रहनेछ, नतिजाको हिसाबले र खेलाडीको मानसिकताको हिसाबले पनि। पहिलो खेलमा ठुलो हार बेहोर्यो नेपालले नामिबियासँग र त्यस हिसाबले हेर्दा नेदरल्यान्ड्स मैदानमा नेपालभन्दा खेलाडीको मनोबलका हिसाबले उच्च रूपमा रहनेछ, सबल रूपमा रहनेछ। घरेलु मैदान हुनुको अर्को फाइदा पनि नेदरल्यान्ड्सको टिमलाई हुनेछ नेपाल विरुद्धको खेलमा। अरू के के हुनेछ सम्पूर्ण कुराहरू म यो प्रिम्याच रिपोर्टमा तपाईँहरूसँग राख्न गइरहेको छु र विस्तारमा बताउनेछु नेपालले नेदरल्यान्ड्स विरुद्धको खेलमा नामिबियासँगको हारपछि आफ्नो प्लेइङ इलेभेनमा के के परिवर्तन गर्ला, के के उथल पुथल गर्ला, नेदरल्यान्ड्सले कस्तो टोली मैदानमा उतार्ला, नेदरल्यान्ड्सले आफ्नै घरेलु भूमिमा नेदरल्यान्ड्सको अवस्था कस्तो रहेको छ, कति जितेको छ, कति हारेको छ, अथवा कति कमजोर छ अथवा कति बलियो छ, हेड टु हेडमा नेपाल बलियो छ कि नेदरल्यान्ड बलियो छ, मैदान र पिचको अवस्थाले खेलमा के के प्रभाव पार्न सक्छ, यदि नेपालले टस जित्यो भने के गर्नु पर्ला अथवा टस जित्ने टोलीले पहिले के गर्न सक्ला, बलिङ गर्ला या ब्याटिङ गर्ला, यस्ता सबै जिज्ञासाहरूलाई सजिलो गरी प्रिम्याच रिपोर्टमा म तपाईँहरूलाई बताउन गइरहेको छु। सबै कुरा विस्तारमा बुझाउनेछु। भिडियो केही लामो हुनेछ, त्यस कारणले भिडियो अन्तिमसम्म हेर्नुहोला। नेपाल र नेदरल्यान्ड्स बीच अहिलेसम्म एक दिवसीय क्रिकेटमा 7 पटक भेटघाट भएको छ। ती 7 पटकका भेटघाटमा नेपालले 4 पटक नतिजा आफ्नो पक्षमा पारेको छ भने नेदरल्यान्ड्सले 3 पटक नेपाललाई पराजित गरेको छ। नेदरल्यान्ड्स र नेपालको अन्तिम भेट सन् 2025मा डन्डी स्कटल्यान्डमा भएको थियो र सो भेटमा नेपालले नेदरल्यान्ड्सलाई 16 रनले पराजित गरिदिएको थियो र त्यो श्रृङ्खलामा 2 खेल खेलेको थियो नेपालले नेदरल्यान्ड्ससँग र दुवै खेलमा नै नेपालले नेदरल्यान्ड्सलाई पराजित गरिदिएको थियो, त्यो पनि स्कटल्यान्ड अथवा युरोपियन भूमिमा नै। यी दुई टिम बिचमा भएको पछिल्लो खेलहरूको नतिजाको हिसाबले हेर्ने हो भने नेपाल नेदरल्यान्ड्सभन्दा निकै बलियो अवस्थामा रहेको छ। तर घरेलु मैदान हुनु र सिरिजको पहिलो खेलमा नेपाल नामिबियासँग ठुलो अन्तरले पराजित हुनुले यहाँ नेदरल्यान्ड्सलाई पनि केही सुविधा रहनेछ, केही फाइदा रहनेछ। त्यो हिसाबले मनोबलको हिसाबले नेदरल्यान्ड्स केही न केही मैदानमा कम्पिटिसन गर्नको लागि आउनेछ। हेड टु हेडमा भने नेपाल बलियो रूपमा अगाडि रहेको छ। नेदरल्यान्ड्सको यो स्पोर्ट्स पार्क मैदानमा अहिलेसम्म एक दिवसीयका 7 खेलहरू भएका छन् नेपाल र नामिबियाको खेल सहित गरेर र यो मैदानमा पहिले ब्याटिङ गर्ने टोलीले अहिलेसम्म मात्र 2 पटक जितेको छ भने पछि ब्याटिङ गर्ने टोलीले 5 पटक नतिजा आफ्नो पक्षमा पारेको छ। यो मैदानको पिचमा हलुका घाँस रहेको छ, हरियो घाँस रहेको छ। त्यस कारणले गर्दा यो मैदानमा पेसरहरूलाई बढी सहयोग गर्ने प्रकृतिको पिच रहेको छ। नामिबियाका पेसरहरूलाई त्यो खालको निकै सहयोग मिलिरहेको थियो। भलै त्यो खालको फाइदा नेपालले पहिलो खेलमा नामिबिया विरुद्धको खेलमा उठाउन सफल भएन, तर रेकर्डले देखाउँछ कि यो मैदानलाई पेसरहरूलाई सपोर्ट गर्ने खालको छ र स्विङ पनि प्रदान गर्छ। र यो मैदानमा विशेष गरी खेल सुरु भएको 15 देखि 20 ओभरसम्म चाहिँ मैदानले हरकत गर्ने गर्छ र बलले पनि टप्पा खाएपछि बल आफ्नो एउटा स्वाभाविक लयभन्दा अन्य लयमा जाने भएको कारणले गर्दा ओपनरहरू 15 ओभरसम्म चाहिँ एकदमै संयमित भएर खेल्नुपर्ने हुन्छ। त्यसको हामीले नमुना हिजो देखेका थियौँ। नामिबियाका ब्याटरहरू संयमित भएर खेलिरहेका थिए र अर्कोतर्फ नेपालले पनि नियमित प्रक्रियामा रन गुमाइरहेको थियो र ठुला सटहरूभन्दा पनि ग्याप खोजेर यहाँ रन बनाउने ब्याटरहरू बढी सफल हुने खालको यो मैदान रहेको छ। र 20-22 ओभरपछि भने यो मैदान फ्ल्याट हुँदै जान्छ र बल ब्याटमा आउने गर्छ। भलै हामीले हिजो त्यो नेपालको इनिङमा 20-25 ओभरपछि पनि देख्न सफल भएनौँ, तर यो मैदान आफैमा थोरै ट्रिकी पनि रहेको छ। त्यस कारणले गर्दा ठुला सटहरूभन्दा पनि रनिङ बिट्विन the विकेटको माध्यमबाट कमजोर बललाई मात्रै बाहिर फाल्न सकिने खालको यो मैदान रहेको छ र ब्याटर र बलर दुवैलाई यो मैदानले सपोर्ट गर्ने गर्छ आफ्टर 20 ओभरपछि पनि। यो मैदानको स्वभाव र अहिलेसम्म भइरहेका खेलका रेकर्डहरूलाई हेर्ने हो भने यो मैदानमा टस जित्ने टोलीले फेरि पनि पहिले बलिङ नै गर्नेछ र यो सिरिजको पहिलो खेल यही मैदानमा खेलिरहेको नेपाललाई यो मैदानको सबैभन्दा कठिन अवस्था थाहा रहेको छ, कठिन अवस्था पल थाहा रहेको छ, कहाँनिर बलले के गर्छ, कहाँनिर ब्याटिङ र बलिङ गर्न सजिलो हुन्छ भन्ने विषयमा बढी जानकारी रहेको छ। र 2025 को जुनपछि नेदरल्यान्डले पनि यो मैदानमा खेलिरहेको छैन। त्यस कारणले गर्दा पनि भोलिको खेलमा नेदरल्यान्ड्सको घरेलु मैदान भए पनि नेपाल पनि यो मैदानको विषयमा विशेष जानकारी रहनेछ। त्यस कारणले यदि नेपालले पहिला ब्याटिङ गर्न पर्ने अवस्था आयो भने पनि हिजो गरेका गल्तीहरूलाई नगर्दै ग्राउन्डको कन्डिसन अनुसारले ब्याटरहरूले आफूलाई संयमित बनाएर खेल्नुपर्नेछ। तर यो मैदानमा टस जित्ने टोलीले पहिले बलिङ रोज्नेछ। विपक्षीलाई कतिमा रोक्ने र कति रन बनाउने? पहिले ब्याटिङ गर्ने टोलीले पक्कै पनि यो मैदानमा जितको लागि अथवा सुविधाजनक जितको लागि 270देखि 80 रन बनाउनुको विकल्प नै छैन। यदि फाइटिङ टोटलमा रोक्ने भने 230 या 235 रनसम्म चाहिँ यो मैदानमा ठिकठाक रहने गर्छ। नेपाल र नामिबियाको बिचको जुन खेल रहेको थियो, सो खेलमा भने नेपाल नामिबियासँग मैदानको कुनै पनि क्षेत्रमा देखिएन। 157 रन यो इजी चेजेबल रन हो यो मैदानको लागि। त्यसकारणले यो मैदानमा यदि नेपालले पहिले ब्याटिङ गर्यो भने नेदरल्यान्ड्स विरुद्धको खेलमा पनि नेपालको लक्ष्य कम्तीमा पनि 260देखि 280 रन बनाउनु हुनुपर्नेछ र यदि नेपालले पहिले बलिङ गर्यो भने नेदरल्यान्ड्सलाई 220 230को वरिपरि रोक्ने लक्ष्य राख्नुपर्नेछ। ती दुइटै कुरा गरेमा नेपालले जित आफ्नो पक्षमा पार्न सक्नेछ। नेदरल्यान्ड्स एसोसिएट क्रिकेटमा सबैभन्दा बलियो टोलीको रूपमा रहेको छ र केही समय उसले CWC league पनि खेलेको थिएन। ऊ टेस्ट नेसनहरूसँग ओडिआई सिरिजहरू खेलिरहेको थियो, ओडिआईका खेलहरू खेलिरहेको थियो र त्यसपछि नेदरल्यान्ड्सले CWC लिगमा नै खेलिरहेको छ र नेदरल्यान्ड्स एसोसिएट क्रिकेटमा सबैभन्दा बलियो टोलीको रूपमा आफूलाई स्थापित गरिरहेको टोली हो र सन् 2024 र 25को समयमा निकै लयमा रहेको थियो नेदरल्यान्ड्स र त्यसपछि 25को लगभग लगभग 4-5 महिना कटिसकेपछि नेदरल्यान्ड्सको टोलीमा केही समस्याहरू देखिन थाले र उसको अवस्था अहिले न त टप अवस्थामा छ न त लो अवस्थामा छ, ऊ एकदम मध्यम अवस्थामा रहेको छ। पहिला जितेका जितहरूले नै अहिलेसम्म नेदरल्यान्ड्सलाई अङ्क तालिकामा सही स्थानमा राखिरहेको छ। यो डच टोलीले पछिल्ला 10 खेलमध्येमा मात्र 3 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ, 2 खेलमा अङ्क बाँडेको छ भने 5 खेलमा नेदरल्यान्ड्स पराजित भएको छ। ती 5 खेलमध्येमा नेपालले नेदरल्यान्ड्सलाई 2 पटक हराएको छ, त्यो पनि युरोपियन भूमिमा नै। घरेलु मैदानमा भने नेदरल्यान्ड्सले पछिल्ला 4 खेलहरूमध्येबाट 3 खेलमा जित हासिल गरेको छ र यही स्पोर्ट्स पार्क मैदान जहाँ नेपाल र नेदरल्यान्ड्सको खेल हुनेछ, यो मैदानमा भने नेदरल्यान्ड्सले पछिल्लो एक वर्षमा मात्र 2 खेल खेलेको छ। 2 खेलमध्येमा एक खेलमा जित हासिल गरेको छ भने एक खेल चाहिँ पराजित भएको छ। नेदरल्यान्ड्स पनि नेपालको जस्तै टप 5 ब्याटरको लागि सङ्घर्ष गरिरहेको छ। कहिले चलि पनि रहेका छन् र कहिले नचली पनि रहेका छन् र नेदरल्यान्ड्स नेपाल जस्तै पेसर आक्रमणमा पनि निकै धेरै प्रयोग गरिरहेको छ। भलै नेपालले सोमपाल कामी र कर्ण केसीलाई लामो समयदेखि त्यही जिम्मा दिइरहेको छ, तर नेदरल्यान्ड्सले आफ्नो पेसर डिपार्टमेन्टमा पनि चेन्ज गरिरहेको छ। त्यसै कारणले गर्दा लोगन भान विकलाई धेरै पछि टोलीमा बोलाइएको छ। त्यस्तै गरी न्युजिल्यान्डमा क्रिकेट खेलिरहेका टिम प्रिङ्गललाई पनि टोलीमा बोलाइरहेको छ। टोली सन्तुलित चाहिँ त्यति धेरै रहेको छैन, तर सन्तुलित बन्ने प्रयत्न गरिरहेको छ। कहिले कुन खेलाडी कसरी चल्छन् यो अनुमान गर्न नेदरल्यान्ड्सको टोलीमा गाह्रो रहेको छ। नेदरल्यान्ड्सको सम्भावित प्लेइङ 11: Cedric de Lange, Max O'Dowd, Jacques Line Sachet, Scott Edwards कप्तानको रूपमा रहनेछन्। त्यस्तै गरी बास the Lead रहेका छन्। रोलेफ भान्दर मोर्वे जो भेटरान खेलाडी हुन् नेदरल्यान्ड्सको लागि र विक्रमजित सिंहले पनि यो नेपालको खेलबाट फेरि पुनरागमन हुने सम्भावना रहेको छ यो नेदरल्यान्ड्सको टोलीमा। त्यस्तै गरी आर्यन दत्त रहेका छन्, राइट आर्म अफ ब्रेकमा उनी प्रभावित गरिरहेका छन् नेदरल्यान्ड्सको लागि। न्युजिल्यान्डमा क्रिकेट खेलिरहेका र कुनै समय न्युजिल्यान्डलाई पनि उनले रिप्रेजेन्ट गरिरहेका टिम प्रिङ्गललाई नेदरल्यान्ड्सले बोलाएको छ र सम्भावित रूपमा टिम प्रिङ्गल जो slow left arm orthodox bowler रहेका छन् उनी पनि टोलीमा रहनेछन्। जस्तै नोवा क्रोज रहनेछन्। नोवा क्रोज उनी राम्रो मध्यक्रमको ब्याटर रहेका छन् र धेरै पछि लोगान भान विकलाई 15 सदस्यीय टोलीमा बोलाइरहेको छ नेदरल्यान्ड्सले। त्यस कारणले लोगान भान विक पनि टोलीमा रहने सम्भावना रहनेछ। यो टोली अरू विभागमा स्वाभाविक रहेको छ, त्यस्तो वाउ भन्ने पनि रहेको छैन, त्यस्तो कमजोर भन्ने पनि रहेको छैन। नेदरल्यान्ड्सले पक्कै पनि यही प्लेइङ 11लाई नै विश्वास गर्नेछ। तर नेपाली ब्याटरहरू लेफ्ट आर्म स्पिनरसँग खेल्न सङ्घर्ष गरिरहेको कारणले गर्दा यहाँ नेदरल्यान्ड्सले टिम प्रिङ्गल र रोलेफ भान्दर मोर्वे दुई लेफ्ट आर्म स्पिनर राख्ने सम्भावना रहेको छ। यदि नेदरल्यान्ड्सले एकमात्र बायाँ हाते स्पिनर राख्न चाहेको अवस्थामा नेदरल्यान्ड्सको लागि दायाँ हाते तीव्र गतिका बलर कायल क्लाइन टोलीमा पर्ने सम्भावना रहनेछ। विदेशी भूमिमा खेलेका पछिल्ला 5 एकदिवसीय खेलहरूमा सबै खेल गुमाएको नेपाल मानसिक रूपमा दबावमा रहेको छ। यो डाटाले खेलाडीको मनोबल पक्कै पनि उच्च गर्ने छैन। अर्को एउटा हारले शीर्ष 4मा रहने सम्भावनालाई निकै पातलो बनाउनेछ नेपालको। यही मैदानमा पहिलो खेलमा विशाल हार बिहोरेको नेपाल अर्को एउटा हारले कठिन अवस्थामा पुग्न सक्ने देखिन्छ। तर नेपाल धेरै पटक यस्तो अवस्थाबाट गुज्रिसकेको छ। नेपालले 12 खेलमा 11 म्याच जितेर एक दिवसीय स्टाटस जोगाएको थियो अघिल्लो पटक पनि, र कठिन अवस्थाबाट कसरी उब्रेर माथि आउने भन्ने कुरा नेपाली खेलाडीहरूलाई थाहा छ। आशा गरौँ, अपेक्षा गरौँ यो पटक पनि नेपाली खेलाडीहरू त्यसरी नै माथि आउनेछन्। र अर्को कुरा के हो भने नेपालले पछिल्ला भेट भएका नेदरल्यान्डसँग भेट भएका 4 खेलमध्येमा 3 खेलमा नतिजा आफ्नो पक्षमा पारेको छ। यी केही कुराहरू, केही आँकडाहरू रहेका छन्। यी आँकडाहरूले पक्कै पनि नेपाललाई राहत दिनेछ। आन्तरिक रूपमा पनि नेपालको मध्यक्रमको समस्या हटेको छैन। तीव्र गतिका बलरहरूले लामो समयदेखि सुरुवाती ओभरहरूमा स्ट्राइक गर्न सफल भइरहेका छैनन्। स्पिनरमा भरोसा गरिरहेको नेपाली टोली जब स्पिनरहरू नाकामयाब हुन्छन् खेलमा अथवा विकेट निकाल्न सफल हुँदैनन्, त्यसपछि भने सधैँ दबावमा रहने गरेको छन् र नतिजा सुम्पिरहेको छ। पहिलो हारपछि नेपाली टोलीले आफ्नो टोलीमा केही परिवर्तन गर्ने सम्भावना पनि रहनेछ। नेपालको सम्भावित प्लेइङ 11, पहिलो नम्बरमा कुशल भुर्तेल, दोस्रो नम्बरमा आशिष शेख, तेस्रो नम्बरमा भीम सार्की वा ईशान पाण्डे, चौथो नम्बरमा रोहित कुमार पौडेल, पाँचौँ नम्बरमा दिपेन्द्र सिंह ऐरी, छैटौँ नम्बरमा आरिफ शेख, सातौँ नम्बरमा गुलसन झा, आठौँ नम्बरमा करण केसी, नौँ नम्बरमा नन्दन यादव, दसौँ नम्बरमा सन्दीप लामिछाने र 11औँ नम्बरमा ललित नारायण राजवंशी। पहिलो खेलमा असफल रहे पनि नेपालले नेदरल्यान्ड्स विरुद्धको खेलमा आफ्नो ओपनिङ जोडीलाई परिवर्तन गर्छ भन्ने मलाई लागिरहेको छैन। यदि परिवर्तन गरी नै हालेछ भने नेपालले यी दुई ओपनरमध्ये कुनै पनि ओपनरलाई बेन्चमा राख्न सक्ने अवस्थामा अहिले नेपाल रहेको छ र तिनको स्थानमा अर्जुन कुमार प्लेइङ 11मा स्थान बनाउने सम्भावना छ, तर त्यो सम्भावना मैले निकै पातलो अथवा निकै कम देखिरहेको छु। तीव्र गतिका बलरहरू समक्ष खेल्न निकै सङ्घर्ष गरिरहेका अथवा भनौँ युरोपियन पिचमा उनी अहिले सङ्घर्ष गरिरहेका छन्, नेदरल्यान्ड्सको पिचमा सङ्घर्ष गरिरहेका ईशान पाण्डेको स्थानमा भीम सार्की टोलीमा स्थान बनाउन सक्ने सम्भावना बलियो देखिन्छ। भीम सार्की पेसरहरूलाई राम्रै खेल्ने पनि गर्छन्, त्यस कारणले गर्दा ईशान पाण्डेले जुन आफ्नो लय राखिरहेका थिए र हिजो महत्त्वपूर्ण खेलमा उनी नचलिरहेको र 31 बल खेल्दा उनी 8 रन बनाएर आउट भएका थिए र उनी सधैँ ब्याकफुटमा देखिरहेका थिए र सङ्घर्ष गरिरहेका थिए। त्यो हिसाबले भीम सार्कीलाई टोलीमा स्थान दिने सम्भावना बढी देखिन्छ। चौथो नम्बरमा रोहित कुमार पौडेल नै हुनेछन्, पाँचौँ नम्बरमा रहनेछन् दिपेन्द्र सिंह ऐरी, उनीहरूको स्थान परिवर्तन हुने सम्भावना छैन। छैटौँ नम्बरमा आरिफ शेख नै रहनेछन्। आरिफ शेखलाई योभन्दा अगाडिको नेदरल्यान्डसँगको डाटा र युरोपमा खेलिरहेको डाटाले गर्दा अझै एक खेलमा उनको परिवर्तनको सम्भावना मैले देखिरहेको छैन। आरिफ शेख छैटौँ नम्बरमा हुनेछन्, सातौँ नम्बरमा गुलसन झा नै रहनेछन्, आठौँ नम्बरमा सोमपाल कामी रहनेछन्, नौ नम्बरमा करण केसीको स्थान मैले अहिले देखिरहेको छैन। 9 नम्बरमा नन्दन यादव आउनेछन्, 10 नम्बरमा सन्दीप लामिछाने र 11 नम्बरमा ललित नारायण राजवंशी मैदानमा आउनेछन् र करण केसीलाई नै प्रतिस्थापन गर्छन् भन्ने मलाई लागिरहेको छ ललित नारायण राजवंशीले, किनकि नेदरल्यान्ड्सका खेलाडीहरू सामान्यतया लेफ्ट आर्म स्पिनसँग सङ्घर्ष गर्ने गर्छन् र ललित नारायण राजवंशीसँग पनि उनीहरूले सङ्घर्ष गरिरहेका छन् योभन्दा अगाडिका खेलहरूमा। र मलाई लागि पनि रहेको थियो नेपालले ललित नारायण राजवंशीलाई नेदरल्यान्ड्स विरुद्धका खेलमा खेल्नको लागि मात्रै 15 सदस्यीय टोलीमा राखिरहेको थियो भन्ने मलाई जब 15 सदस्यीय टोली घोषणा गरेको थियो त्यो बेला पनि लागिरहेको थियो। त्यस कारणले ललित नारायण राजवंशी नेदरल्यान्ड्स विरुद्धको टोलीमा रहनेछ। नामिबिया विरुद्ध लज्जास्पद हार बेहोरे पनि नेपालको प्लेइङ इलेभेनमा ठुलै उथलपुथल हुने सम्भावना देखिँदैन। मैले तपाईँलाई अगाडि पनि बताएँ र त्यो गर्नु उपयुक्त पनि हुँदैन। टोलीको आवश्यकता र नेदरल्यान्ड्सको कमजोरीलाई मध्यनजर गर्दै नेपालले पक्कै पनि केही परिवर्तनहरू गर्नेछ। स्वाभाविक रूपमा दुई परिवर्तन भने हुनेछन् भने यदि नेपालले ड्रास्टिक चेन्ज गर्न चाह्यो भने तिनवटा परिवर्तनसम्म हुने सम्भावना देखिनेछ। नेदरल्यान्ड्स अहिले अङ्क तालिकामा 32 अङ्कका साथ तेस्रो स्थानमा रहेको छ। नेपाल अङ्क तालिकामा पाँचौँ स्थानमा रहेको छ। अङ्कका हिसाबले नेपाल, नामिबिया र क्यानाडा यी तिनटै देश सेम अवस्थामा रहेका छन्, तर रन रेटको हिसाबले मात्र नेपाल अगाडि रहेको छ। एउटा अर्को हारले लिगको अङ्क तालिकामा नेपाललाई धेरै पछाडि धकेल्नेछ र शीर्ष 4मा रहँदै छनौट खेल खेल्ने सपनामाथि तुषारापात हुनेछ। नेदरल्यान्ड्सले यो खेल गुमाएमा पनि उसँग अझै पर्याप्त अप्सनहरू रहेका छन्।
अब नेदरल्यान्डसँग बाँकी रहेका 8 खेलमध्येमा नेदरल्यान्ड्सले मात्र जिते हुनेछ 4 खेल, त्यसकारणले निकै सन्तुलित अथवा निकै सुविधाजनक अवस्थामा रहेको छ नेदरल्यान्ड। त्यसै कारणले पनि नेपाल र नेदरल्यान्ड्स बीच हुने यो खेलमा नेपाल नेदरल्यान्ड्सभन्दा धेरै गुणा दबावमा रहनेछ। यद्यपि नेदरल्यान्ड सिरिजको पहिलो खेलमा जुन हार बेहोरेको थियो नामिबियासँग, यो हारबाट नेपालले शिक्षा लिनेछ र बाउन्स ब्याक गर्नेछ र यो खेलमा नेदरल्यान्डलाई पराजित गर्नेछ। र सबै डाटागत हिसाबले पछिल्लो खेललाई मात्रै नहेर्ने हो भने नेदरल्यान्ड्स र नेपालबीच भइरहेका सम्पूर्ण खेलहरूलाई डाटा केलाउने हो भने यो खेलमा नेपालको जितको सम्भावना 55% रहनेछ भने नेदरल्यान्ड्सको जितको सम्भावना मात्र 45% रहेको छ। नमस्कार।